नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा देशको समग्र शान्ति सुरक्षाको अवस्था, पछिल्लो समय विप्लव समूहको नामबाट बढिरहेको सुरक्षा चुनौती र त्यसलाई सामना गर्न नेपाल प्रहरीको सुरक्षा व्यवस्थापन र रणनीतिहरू लगायतका विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्न नेपाल प्रहरी सङ्गठनभित्र व्यावसायिक, क्षमतावान र निष्कलङ्क प्रहरी अधिकृतको छवि कायम गर्दै सङ्गठनका लागि नयाँ आशा र ऊर्जा प्रवाह गर्न सक्ने सक्षम अधिकृतको रूपमा आफ्नो अलग पहिचान बनाउन सफल प्रहरी प्रवक्ता प्रहरी अतिरिक्त महानिरीक्षक विश्व राज पोखरेललाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय राजधानी लगायत देशका विभिन्न ठाउँमा जे जस्ता गतिविधिहरू भइराखेका छन्, त्यसले गर्दा जनताहरूमा अव्यक्त र मनोवैज्ञानिक त्रासको अवस्था छ। अहिले जनताहरू त्रसित हुनुपर्ने अवस्था हो या होइन? देशको समग्र शान्ति सुरक्षाको अवस्था कस्तो छ?
अहिले वर्तमान अवस्थाको शान्ति सुरक्षाको अवस्थालाई हेऱ्यो भने, तथ्याङ्कको आधारमा हेऱ्यो भने, डाटाको आधारमा हेऱ्यो भनेदेखि अहिले नेपालमा कुनै पनि प्रकारको प्रोफेसनल क्रिमिनलहरूले गराएका घटनाहरू, गरेका घटनाहरू छैनन् अथवा प्रोफेसनल क्रिमिनलहरू छैनन्, सङ्गठित अपराधहरू छैनन्। जनताले अहिलेको विभिन्न ठाउँमा घर परिवारमा अथवा सोसाइटीमा भएका सानातिना घटनालाई लिएर अहिले जनताले अविश्वास, नेपाल प्रहरीलाई अविश्वास गर्नुपर्ने अथवा शान्ति सुरक्षा को अवस्था छैन भनेर भन्नुपर्ने अवस्था छैन। बिल्कुलै विश्वसनीय शान्ति सुरक्षाको अवस्था छ, भरपर्दो शान्ति सुरक्षाको अवस्था छ र सबै प्रकारको क्राइम नियन्त्रण गर्न र अनुसन्धान गर्न नेपाल प्रहरीले सक्षमता देखाइरहेको अवस्था छ।
भनेपछि देशभरका जनताले शान्ति सुरक्षाको पूर्ण अनुभूति गर्नुपर्ने अवस्था छ नि त अहिले?
जनतालाई म आग्रह गर्छु कि ढुक्क भएर रहनुहोस्। नेपाल प्रहरी शान्ति सुरक्षा कायम गर्ने कुरामा सचेत छ, सजग छ र समर्थ छ।
जस्तो विप्लव समूहको गतिविधि पछिल्लो समय जब सरकारले यो समूहमाथि प्रतिबन्ध लगायो, उनीहरूको गतिविधि निकै आक्रामक भएको अनुभव गरिराखेको अवस्था छ। यो समूहको गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरी सक्षम छ र यो विषयमा नेपाल प्रहरी सङ्गठनको विश्लेषण चाहिँ के छ?
नेपाल प्रहरी अहिले जुन हिसाबले काम गरिरहेको छ, खास गरेर नेपाल यो विप्लव समूहलाई नेपाल सरकारले गत फागुनदेखि प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाएपछि उनीहरूको हिंसात्मक तथा ध्वंसात्मक गतिविधि नियन्त्रण गर्नको लागि, जनतामा भयत्रास सिर्जना गर्ने, आतङ्क मचाउने गतिविधि नियन्त्रण गर्नको लागि नेपाल प्रहरीले जुन रूपमा काम गरिरहेको छ त्यो हिसाबले अहिलेको स्पिडको हिसाबले काम गर्दाखेरि नेपाल प्रहरी यस्ता किसिमका सबै प्रकारका गतिविधि रोक्न सक्षम छ। अहिले फागुन महिनादेखि प्रतिबन्ध भएपछि मात्रै नेपाल प्रहरीले विप्लव समूह आबद्ध विभिन्न हिंसात्मक तथा ध्वंसात्मक गतिविधिमा संलग्न भनेर भनिएकाहरू 432 जनाभन्दा माथिको सङ्ख्यामा पक्राउ गरी अहिले अनुसन्धानको दायरामा ल्याइसकेको छ। अहिले विप्लव समूहको गतिविधि तपाईँले केही घटनालाई भनौँ, यस नेपाल बन्दको 13 गतेको घटनालाई लिएर सङ्केत गर्न खोजेको जस्तो मैले बुझेँ। 13 गतेको घटनामा पनि विप्लव समूहले नेपाल प्रहरीको प्रभावकारी परिचालन, नेपाल प्रहरीको सशक्तताको कारणले गर्दाखेरि बाहिर कुनै सार्वजनिक ठाउँमा सार्वजनिक संयन्त्रहरूलाई अथवा नागरिक समाजलाई लक्षित गरेर कुनै घटना घटाउन सकेन। उनीहरूले जे विस्फोट गराउने लक्ष्य लिएको थियो त्यो विस्फोटनमा आफै पर्नु पर्यो, आफैले ठुलो क्षति बेहोर्नु पर्यो। त्यो के कारणले भन्दाखेरि नेपाल प्रहरीको सक्षमता कारणले उनीहरू बाहिर आउन सकेनन्। त्यसले अहिले त्यो फागुन महिना प्रतिबन्ध लगाइसकेपछि यताको प्रहरीको गतिविधिलाई, प्रहरीको क्रियाकलापलाई हेर्ने हो भने नेपाल प्रहरीले विप्लव समूहका सबै प्रकारका गतिविधि क्रियाकलापलाई नियन्त्रण गर्न एकदमै प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ र उपलब्धिहरू हासिल गरिरहेको छ।
जस्तो पछिल्लो समय यो ज्ञानेन्द्र शाहीमाथि प्रहरी ज्याजतीको बारेमा अहिले यो सोसल साइटहरूमा निकै चर्चाको विषय बनिराखेको छ र त्यसको बारेमा नेपाल प्रहरीमाथि पनि एउटा लान्छना लागिरहेको अवस्था छ। यथार्थ चाहिँ के हो त्यो?
यसमा मलाई लाग्छ धेरै नागरिक समाजका धेरै व्यक्तिहरूले वास्तविक घटनाको सत्य तथ्य नबुझिकन एक कुरो सुनवाईबाट विभिन्न सामाजिक सञ्जालमा आफ्नो विचार अभिव्यक्त गरिरहेको जस्तो मलाई अनुभूत हुन्छ र म सम्पूर्ण नागरिक समाजका विद्वत समूहलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो घटनाको सत्य तथ्य बुझिदिन म अनुरोध गर्छु। ज्ञानेन्द्र शाही, जसको विरुद्ध साइबर क्राइमको मुद्दा दर्ता भएको थियो र अदालतले कोर्टले पक्राउ गर्न आदेश गरेको थियो, आदेशको क्रममा पक्राउ गर्न प्रहरी जाँदाखेरि ज्ञानेन्द्र शाहीले प्रहरीमाथि नै हातपात गरेको तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ।
र त्यहाँ ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्ने नाममा धेरै व्यक्तिहरू 400-500 नागरिकहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेको छ। ज्ञानेन्द्र शाही आफैले प्रहरीलाई लात्तै लात्ताले हानेको छ। त्यो अवस्थामा निजलाई पक्राउ गर्नलाई प्रहरीले केही बल प्रयोग गरेको छ, सामान्य बल प्रयोग गरेको छ। प्रयोग गर्दा केही घाइते भएको, केही अन्य व्यक्ति पनि घाइते भएको र ज्ञानेन्द्र शाही पनि घाइते भएको अवस्था हो। र त्यो बेला त्यो घटनाको क्रममा ज्ञानेन्द्र शाही समेत 8 जना व्यक्ति पक्राउ परेको छन् र 8 जना मध्ये हिक्मत शाही, प्रेमबहादुर विक, दीपक शाही, मदनबहादुर शाही यी 4 जना व्यक्तिलाई ज्ञानेन्द्र शाहीसँगै अफिसको इन्सपेक्टर कोठामा ल्याएर राखिएको छ र त्यहाँ राखेको केही क्षणमै फेरि तत्कालै काठमाडौँ पठाइएको छ। भनेपछि यहाँ प्रश्न के उठिरहेको छ भने हिरासतमा प्रहरीले राख्यो, यातना दियो, निर्मम यातना दियो भन्ने यहाँ प्रश्नहरू उठाइएको छ, यहाँ अभियोगहरू लगाइएको छ। तर यो बिल्कुलै निराधार हो। यो घटना सत्य तथ्य बुझ्नको लागि म जसले यो बारेमा बोलिराख्नु भएको छ उहाँहरूलाई सम्बन्धित ठाउँमा गएर उहाँहरूसँगै पक्राउ गरेका यी व्यक्तिहरू समेतसँग बुझ्न अनुरोध गर्दछु।
भनेपछि प्रहरीको हिरासतमा पनि जुन यातना दिइन्छ भन्ने किसिमको चाहिँ नि अहिले चर्चा चाहिँ बाहिर आइराखेको अवस्था छ। यो विगत र वर्तमानमा पनि त्यो अवस्थाले निरन्तरता पाइरहेको अवस्था हो अहिले।
प्रहरीले नियन्त्रणमा लिएपछि, हिरासतमा राखिसकेपछि अथवा नियन्त्रणमा लिइसकेपछि नै कुनै पनि प्रकारको यातना दिने काम गर्दैन। यो सामान्य यस्ता अभियन्ता भनौँ न, अभियन्ताको रूपमा काम गर्ने यस्ता व्यक्तिहरूलाई, सम्मानित व्यक्तिहरूलाई मात्रै होइन, एकदमै क्रिमिनल, प्रोफेसनल क्रिमिनलहरूलाई पनि नियन्त्रणमा लिइसकेपछि, हिरासतमा राखिसकेपछि कुनै पनि प्रकारको यातना दिँदैन र हिरासतमा पाउनुपर्ने जे जस्तो सुविधा हो त्यो सबै सुविधा उपलब्ध गराएर राखेको छ। तपाईँले एउटा सामान्य कुरा यसबाट बुझ्नको लागि एउटा उदाहरण लिन सक्नुहुन्छ। जस्तो नागरिकहरूलाई हिरासतमा राख्दाखेरि उनीहरूको लयरहरूले भिजिट गर्छ, विभिन्न मानव अधिकारवादी सङ्घ संस्थाले भिजिट गर्छ, उनीहरूको आफन्तहरूले भिजिट गर्छन्। त्यो बेला किन आवाज आउँदैन कि हामीलाई यहाँ दुःख दिइरहेको छ अथवा यातना दिइरहेको छ? त्यो बेला त केही भन्दैन, सबै कुरो राम्रो छ, हामीलाई खाना बस्न प्रहरीको व्यवहार सब ठिक छ भनेर उनीहरू फिडब्याक दिएका हुन्छन्। त्यसपछि बाहिर निस्केपछि हामीलाई यातना दियो भनेर भन्नु कतिको स्वाभाविक हुन्छ। त्यसले गर्दाखेरि नेपाल प्रहरीमाथि नै एउटा जनतामा अविश्वास सिर्जना गर्ने काम हुन्छ भइरहेको छ। यस्तो कामले जनता र प्रहरी दुवैलाई राम्रो गर्दैन, नागरिक र नागरिक समाज र प्रहरी दुवैलाई राम्रो गर्दैन। यो नगर्दिन म अनुरोध गर्छु।
जस्तो अब प्रसङ्ग बदलौँ, नेपाल प्रहरी जनताको सबभन्दा नजिक रहेर काम गर्ने राज्यको संयन्त्र हो। तैपनि प्रहरी सेवा जनमुखी बन्न नसकिरहेको गुनासोहरू पटक पटक सुनिने गरेको छ। यसमा प्रहरी सङ्गठनको विश्लेषण चाहिँ के छ?
प्रहरी सेवालाई जनमुखी बनाउन र विश्वसनीय बनाउनको लागि नेपाल प्रहरीले लामो समयदेखि धेरै प्रयास गरिरहेको छ। हाम्रो कार्यप्रकृति अलिकति फरक छ। हामी जहाँ पनि अपराध कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने क्रियामा संलग्न हुने हौँ। शान्ति सुरक्षा कायम गर्ने क्रममा अपराध नियन्त्रण गर्ने, अपराधीलाई पक्राउ गर्ने काममा हामी जान्छौँ फिल्डमा। तपाईँको विभिन्न दल सङ्घ संस्थाले काहीँ सडक कार्यक्रम गर्दा पनि त्यसलाई सुव्यवस्थित ढङ्गले होस् भन्ने ढङ्गले हामी परिचालित हुन्छ। यस्तो अवस्थामा हामीले नागरिकहरूलाई कतिपय अवस्थामा शान्ति सुरक्षा भङ्ग गरेको अथवा चाहिँ क्राइम गरेको हिसाबले पक्राउ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा समूह जहिले पनि नागरिक समूह, एउटा गुट पक्ष भन्नुहोस् जे भन्नुहोस्, त्यो प्रहरीप्रति नेगेटिभ दृष्टिकोणले बोक्छ। होइन भने जनताको विश्वास जित्नको लागि जनतालाई हामी तपाईँहरूका लागि काम गरिराखेको छौँ भन्ने एउटा चाहिँ विश्वासको वातावरण सिर्जना गर्नका लागि नेपाल प्रहरीले अहिले तपाईँलाई योभन्दा पहिले पनि धेरै कम्युनिटी टाइपका प्रोग्रामहरू ल्यायो, जस्तै कम्युनिटी पुलिसिङमा जस्तै के अरे तपाईँको प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी, टोल टोलमा प्रहरी, सामुदायिक प्रहरी जस्ता यस्ता धेरै कार्यक्रमहरू सञ्चालन गर्यो। त्यो किन गर्यो?
यी सबै चाहिँ नि जनतासँग प्रहरीको चाहिँ सेवालाई जनमुखी बनाउनुमा केन्द्रित।
जनमुखी बनाउन
एउटा प्रश्न मैले यहाँ राखेँ, जस्तो नेपाल प्रहरी सङ्गठनभित्र व्यक्तिगत र संस्थागत भ्रष्टाचारको कुराहरू बेला बखत सतहमा आउने गर्दछ, यथार्थ चाहिँ के हो?
होइन, तपाईँको कमी कमजोरी ठ्याक्कै छैन भन्न मिल्दैन। केही केही कमी कमजोरी छ, तपाईँहरूले घटनाक्रम आइरहेको छ, त्यो कमी कमजोरीलाई हामी स्वीकार्छौँ। तर जुन गतिमा हामीले सुधार गरिरहेका छौँ, जुन गतिमा हामीले प्रतिबद्धता व्यक्त गरिरहेका छौँ, त्यो गतिमा हामीले धेरै प्रगति गरिसकेका छौँ। यो अपराध नियन्त्रणको साथै करप्सन नियन्त्रणको कुरालाई पनि नेपाल प्रहरीले पहिलो प्रायोरिटीमा राखेको छ। अहिले तपाईँले हेर्नुभयो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्मानित आयोगले प्रकाशित गरेको नेपालमा भ्रष्टाचार सुशासनको अवस्था सम्बन्धी अध्ययन 2075लाई हेऱ्यो भने नेपाल प्रहरीको यो यसमा जम्मा 15वटा जिल्लालाई स्याम्पल जिल्लाको रूपमा लिएर अध्ययन गरिएको भन्ने प्रतिवेदनमा छ। त्यसमा नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालय सबभन्दा कम भ्रष्टाचार गर्ने 0.1, जो जनताको लागि अहोरात्र खटिन्छ, जो जनतासँगै रहन्छ, जिल्ला प्रहरी कार्यालय भनेको जनतासँगै रहन्छ, 0.1 मात्रै त्यसमा भ्रष्टाचार भएको भनी देखिएको छ। यसबाट अन्य तपाईँले अन्य निकायहरूको पनि तथ्याङ्क हेर्न सक्नुहुन्छ। यसबाट के देखिन्छ भने नेपाल प्रहरीमा केही कमी कमजोरी भए पनि यसले सुधारको गतिलाई तीव्र रूपमा लगेको छ भन्ने कुरा देखिन्छ। त्यसदेखि बाहेक म भनिहाल्छु, त्यसदेखि बाहेक तपाईँले अहिले 6 महिनाको बिचमा मात्रै यो 8/1 भनौँ न, माघ 1 गते, माघ 1 गतेदेखि आजसम्म जेठ 2 गतेसम्मको मितिमा मात्रै नेपाल प्रहरीलाई घुस दियो भनेर 97 नागरिकहरूलाई प्रहरीले कारवाही गरेको छ। नेपाल प्रहरीलाई लोभ लाभमा पार्यो, पैसा दियो भनेर। भनेपछि हामीले आफ्नो सुधारको अभियानलाई यति तीव्रताका साथ लगाएका छौँ र हाम्रो सेवालाई यति यसरी जनमुखी बनाउने, सुशासन स्थापना गर्ने, कानुनको शासन स्थापना गर्ने कुरामा यति प्रभावकारी ढङ्गले काम गरिरहँदा पनि हामीप्रति अविश्वास हुनु दुर्भाग्य हो। त्यसैले यो नहोस्, जनताले विश्वास गरिदिनुहोस्, हामी तपाईँहरूकै लागि काम गरिराखेका छौँ भन्न चाहन्छु म।
जस्तो केही समय अघि यहाँ प्रहरी नायब उपरीक्षकको रूपमा ट्राफिक प्रहरीमा कार्यरत रहँदा आफ्नै संयोजकत्वमा यहाँले एन्टी करप्सन सेल गठन गरेर त्यहाँ हुने गरेका आर्थिक अनियमितताहरूलाई रोक्ने र प्रशंसनीय काम पनि गर्नुभएको थियो। अहिले पदोन्नति हुँदै सङ्गठनको प्रवक्ताको रूपमा जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। सङ्गठनभित्रको आर्थिक अनियमितता जति छन् त्यसको नियन्त्रण न्यूनीकरणको लागि के कस्ता संस्थागत प्रयासहरू भइराखेको छ अहिले?
तपाईँको अहिले हाम्रो सङ्गठन प्रमुखले पनि, विगतका सङ्गठन प्रमुखहरूले पनि यसलाई त मूल मुद्दै बनाएको थियो कि हाम्रो करप्सनमा चाहिँ तपाईँको शून्य सहनशीलता, कोही पनि व्यक्तिले लोभलाभ गर्छ अथवा करप्सनमा संलग्न हुन्छ भने त्यसलाई हामी कानुनको निर्दयपूर्वक प्रयोग गरेर कारवाही गर्छौँ। हाम्रो यो एउटा अहिले त मुख्य मुद्दै नै हो, हैन। यो हिसाबले अहिले हामीले, मैले भनिहालेँ अघि नै, हामीलाई घुस दिएर फसाउन खोज्ने समेत 6 महिनामा हामीले 97 जना नागरिकलाई कारवाही गऱ्यौँ। अहिले हाम्रो ठुलो सङ्ख्यामा प्रहरी अधिकृतहरू कारवाहीको दायरामा आएका छन् जसले करप्सन गरेका छन्। हाम्रो एउटा प्रिन्सिपल भन्नुहोस् कि तपाईँले हामीले अहिले लिएको मूल मन्त्र भन्नुहोस्, त्यसमा के छ भने तपाईँको कुनै पनि प्रहरी कर्मचारीको कमी कमजोरीको कारणले, ऊ लोभ लाभमा परेको कारणले गर्दाखेरि हामी 75,000 सङ्गठनका सदस्यहरूको शिर झुक्नु हुँदैन र नेपाली नागरिकको शिर झुक्नु हुँदैन, नेपाली नागरिकप्रति अविश्वास सिर्जना गर्ने वातावरण बन्नु हुँदैन। त्यसले गर्दाखेरि अहिले हामीले सबै कार्यालयहरूमा, सबै युनिटहरूमा, तल्ला युनिटहरूमा करप्सन विरुद्धको एउटा अभियानै चलाएका छौँ र हाम्रो जहाँ पनि निर्देशन हुँदाखेरि, जहाँ पनि हामीले प्रायोरिटीका कुराहरू गर्दाखेरि पहिलो चिज चाहिँ करप्सन नियन्त्रण। त्यसले मात्रै हामीलाई निष्पक्षता, पारदर्शिता र सबैको साझा भन्ने कुराको अनुभूत गराउँछ नागरिकहरूलाई भन्ने हामीले यो विषयलाई चाहिँ महत्त्वका साथ हेरेका छौँ। त्यसैले तपाईँले अहिले भन्नुभयो जस्तो जुन जनताको लागि प्रहरी भन्ने जुन किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हो, त्यो क्रिएट गर्नको लागि पहिलो चिज चाहिँ हामीले करप्सनमा हामीलाई लागेको जुन अभियोग हो त्यसलाई निमिट्यान पार्नुपर्छ भन्ने हिसाबले नै त्यो स्पिडमा हामी काम गरिरहेका छौँ।
जस्तो यहाँको आफ्नै वृत्ति विकाससँग सम्बन्धित मैले प्रश्न गरेँ, भर्खरै यहाँको पदोन्नति भएको जुन विषय छ त्यो विभिन्न सञ्चार माध्यममा चर्चाको विषय बन्यो र त्यहाँ चाहिँ नि आफूभन्दा वरिष्ठलाई उछिनेर यहाँको पदोन्नति भयो भन्ने कुरा पनि लेखिएको थियो, आएको थियो। यथार्थ चाहिँ के हो?
मैले वरिष्ठतालाई उछिटेर प्रमोसन पाएकै होइन, नम्बर एक कुरा। किनभने हामी त्यतिखेर 25 जना एसपीहरू एसएसपी भएको एउटै मितिमा, त्यसमध्ये 4 जना एसएसपीहरू योभन्दा अगाडि नै डिआइजी भइसक्नुभयो र अहिले म एकजना प्रमोसन हुँदाखेरि हाम्रो जुन प्रमोसनको लागि आधारभूत कुराहरू छन्, जुन मूल्याङ्कन प्रणालीहरू छन्, कार्यक्षमताको मूल्याङ्कनदेखि लिएर हामीले ज्येष्ठता बापत पाउने, शैक्षिकता बापत पाउने र तपाईँको पदकहरू बापत पाउने, दुर्गम क्षेत्र बापत पाउने जुन नम्बरहरू छ त्यो सबै नम्बरको कुल टोटल जोड्दाखेरि जसको अग्रता रह्यो त्यही व्यक्ति पदोन्नति हुने हो। त्यसमा बडुवा समितिको पनि 7.5 नम्बर छ, त्यो समेतमा बडुवा समितिले जुन एउटा मापदण्डको आधारमा नम्बर प्रदान गर्छ त्यो समेत जोड्दा जसको नम्बर अगाडि हुने हो त्यही व्यक्ति प्रमोसन हुने हो। यो हिसाबले हेर्दाखेरि अहिले नेपाल प्रहरीमा कसैलाई प्रमोसन गर्ने कसैलाई नगर्ने भन्न सक्ने अवस्था छैन। त्यसलाई नियमले नै एउटा प्रक्रियाहरू निर्धारण गरिदिएको छ। त्यो प्रक्रियाभित्रमा जो अगाडि हुन्छ त्यही प्रमोसनमा हुने हो। त्यसले गर्दाखेरि अहिले म ज्येष्ठहरूलाई पनि उछिनेर आएँ भन्ने भन्दा पनि ज्येष्ठता बापतको नम्बर त सबैले पाएकै छ र एउटै मितिमा हामी पदोन्नति भएका छौँ, मैले कसरी ज्येष्ठता उछिने? त्यसले यो बुझिदिनलाई म अनुरोध गर्छु, आग्रह गर्छु कि हामीले फिल्डमा काम गर्दाखेरि जो राम्रो छ, जो उत्कृष्ट छ, विभिन्न कमान्डरहरूले 3-3 वर्षसम्म मूल्याङ्कन गर्दाखेरि त्यो मूल्याङ्कनमा प्राप्त गरेको नम्बरमा जसले अग्रता प्राप्त गरेको छ त्यही व्यक्ति प्रमोसन हुने हो। त्यही आधारमा म प्रमोसन भएको छु।
जस्तै यो महाभूकम्पको प्रसङ्ग जोडौँ, नेपालमा गएको जुन महाभूकम्प जस्तो प्राकृतिक प्रकोप हुँदाखेरि विश्वमा त्यस्ता विरलै ठाउँ होला जहाँ चाहिँ नि लुटपाट, चोरी, डकैती जस्ता घटनाहरू नभएको होस्, तर नेपालमा पनि त्यो प्राकृतिक विपत्तिको बेला अधिकांश मानिसहरू घर बाहिर सुरक्षित स्थानमा आश्रय लिएका थिए, अधिकांश घरहरू खाली थिए र नेपालमा त्यस्तो प्रकारको गतिविधिहरू हुन पाएन। र त्यति बेला यहाँ काठमाडौँ परिसरमा कार्यरत हुनुहुन्थ्यो। मलाई अहिले पनि सम्झना छ त्यति बेलाको प्रहरीको सक्रियतालाई निकै प्रशंसा पनि गरिएको थियो। र त्यति बेला राति 11 बजे हामी हनुमान ढोका अगाडि यहाँसँग पहिलोचोटि हामीले अन्तर्वार्ता गरेका थियौँ। त्यसपछि 2 बजे सुरुखुट्टेमा र त्यसपछि रातको 3 बजेतिर हुनसक्छ तिन कुनेमा यहाँलाई भेट्दा यहाँ छुटछुटै अन्तर्वार्ता गरेर तत्कालीन अवस्थाको हामीले जानकारी लिएका थियौँ। परेको बेला प्रहरीले परिचालन गरेर जुन किसिमको चाहिँ प्रशंसा बटुरेको छ, जुन प्रशंसनीय कामहरू गरेको छ, ती उदाहरणीय कामलाई क्षति पुग्ने गरी विभिन्न बेलाबखत गतिविधि हुने गर्छन्। ती हुँदाहुँदै पनि जनताले प्रहरीप्रति किन त्यति धेरैजना विश्वास गर्न नसकिरहेको अवस्था हो अहिले?
हामीलाई पनि यसै कुरामा दुःख लाग्छ कि हामीले नागरिकको लागि आफूलाई समेत आहुत गरेका छौँ। विगतको इतिहास हेऱ्यो भने हामीले हाम्रो परिवार नभनिकन आफ्नो ज्यान समेत गुमाएका छौँ। हाम्रा कैयन होनहार वीरहरूले, वीर प्रहरीहरूले आफ्नो जवानी जीवन गुमाए जनताको लागि, यो मुलुकको लागि गुमाए। र अहिले पनि हामी जनताको सुरक्षाको लागि, उनीहरूको जीवधनको सुरक्षाको लागि, उनीहरूको हक अधिकारको सुरक्षाको लागि, उनीहरूको सबै प्रकारको व्यापार व्यवसायको सुरक्षाको लागि हामी अहोरात्र खटिन्छौँ, 24 घन्टा काम गर्छौँ र परेको बेलामा जनताको लागि आवश्यक पऱ्यो भने ज्यान गुमाउनु पनि तयार छौँ, बलिदान दिन पनि तयार छौँ र पनि जनता अविश्वास गर्छन्। हामीलाई यहाँनिर दुःख लाग्छ, किन होला? हामी कहिले कहिले आफै प्रश्न गर्छौँ, किन गरिराखेको छ जनताले यति अविश्वास भन्दाखेरि एउटा निश्चित भनौँ न, तपाईँको 50औँ काम 100औँ काम तपाईँलाई अहिले उदाहरण दियो भने काठमाडौँमा एकछिनलाई यो महिनामा 100वटा घटना घटेको छ, हामी 99वटा घटना सफल हुन्छौँ, एउटा घटनालाई केही टाइम लिन्छ। त्यसलाई लिएर पनि टिक्का टिप्पणी गरेर नेगेटिभ आलोचना गर्ने एउटा समूह जहिले पनि लागिराखेको हुन्छ प्रहरीप्रति। तर त्यो कस्तो समूह रहेछ कहिले कहिले लाग्छ, त्यसमा केही राम्रा पनि हुनुहुन्छ होला, म त्योतर्फ जान्न म त त्यो मैले के देख्छु भने जो प्रहरीको कारवाहीमा एकपटक परेको छ, प्रहरीको कारवाहीमा परेकाहरू, प्रहरीले चाहिँ मुद्दा चलाएकाहरू, प्रहरीले इन्क्वायरीको क्रममा प्रहरी सामु आइपुगेकाहरू अथवा काहीँ कुनै सन्दर्भमा प्रहरीसँग भेट्दाखेरि प्रहरीसँग मिसअन्डरस्ट्यान्डिङ भएर चित्त नबुझेकाहरू एउटा समूह छ। त्यो समूहले जहिले पनि सामाजिक सञ्जालमा प्रहरी विरुद्ध नेगेटिभ लेख्छ। जति नै राम्रो काम गर्नुहोस् नेगेटिभ लेख्छ, उसको कामै प्रचार प्रसार प्रहरीलाई देख्नै नसक्ने, प्रहरीलाई मनै नपराउने, प्रहरीले चाहिँ गरेको क्रियाकलापको राम्रो क्रियाकलापको कहिले पनि प्रशंसा नगर्ने, नेगेटिभ कुराहरू जहिले पनि उचालेर लाने। तपाईँलाई अहिले उदाहरण दिन्छु म तपाईँलाई, अहिले कुनै एउटा प्रहरी अधिकृतले म असल काम गर्छु, राम्रो काम गर्छु भन्यो भने उसलाई र राम्रो अफिसर निस्क्यो, यो नेपालको लागि र नेपाली नागरिकको लागि राम्रो कुरा हो भन्ने उसले बुझ्ने भन्दा तँ कसरी राम्रो हुन सक्छस्, तेरो हिस्ट्री यो थियो ऊ थियो भन्ने हिसाबले चाहिँ नेगेटिभ टिका टिप्पणी गरिन्छ। यसको कारणले गर्दाखेरि प्रहरीले राम्रो गर्दा गर्दै पनि जनताहरू जो सामाजिक सञ्जालभन्दा बाहिर छ, जो एउटा सिधा हिसाबले मात्रै प्रहरीलाई बुझ्छ, ती नागरिकहरूले हामीलाई अविश्वास गरिराखेको अथवा शङ्का गरिराखेको अवस्था छ। तर अहिले हामी त्यसलाई चिर्दै गइरहेका छौँ र त्यसको लागि हामीले एउटा कम्युनिटी पुलिसिङ अहिले चाहिँ सामुदायिक प्रहरी साझेदारी कार्यक्रम जुन कार्तिक महिनादेखि सुरुवात गरेका छौँ, त्यसले हामीलाई अब यो कुरा चिर्नको लागि सहज तुल्याउँछ भन्ने हाम्रो विश्वास छ।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा छोटोमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने प्रहरी तपाईँहरूको लागि हो, नागरिक समाजको लागि हो। हामी अहोरात्र तपाईँहरूको लागि खटिन्छौँ, तपाईँहरूको हक अधिकार सुरक्षित गर्नको लागि, तपाईँहरूको जीवधन सुरक्षित गर्नको लागि हामी तपाईँहरूको लागि खटिन्छौँ र हामीलाई विश्वास गर्न र हामीलाई सपोर्ट गर्न, हामीलाई चाहिँ सूचनाका कुराहरू सहयोग गर्नको लागि जहिले पनि साथ रहिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु।
यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यतिजना कुराकानी गरौँ नेपाल प्रहरीका प्रवक्तासँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा विशेष व्यक्तित्वसँगको विशेष कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।